हेलो हेलो साथीहरू, मिठो मुस्कान सहित आज म चाहिँ कचडा मार्केटमा आएको छु साथीहरू। र यहाँ फ्राइडेको दिन अथवा ह्याप्पी फ्राइडे अथवा ह्याप्पी होलिडेको दिनमा एउटा कचडा मार्केट लाग्ने गर्छ र यो कचडा मार्केटतिर म घुम्न आएको छु। त्यसैले म खुसी पनि देखिएको छु र मिठो मुस्कानसहित म यता कचडा मार्केटतिर देखिराखेको छु भने म हिँडिराखेको छु लखर लखर। र यहाँ चाहिँ धेरै पब्लिकहरू अथवा वर्करहरू हिँडिराख्नु भएको छ र आज सानो लाग्न सुरु भएको छ। र म उता क्रिकेट खेलकुद ग्राउन्डबाट क्रिकेट खेलकुद ग्राउन्ड सकेर म कचडा मार्केटतिर अगाडि बढिरहेको छु साथीहरू। पक्कै पनि तपाईँहरूले मलाई चाहिँ वाच गरिरहनु भएको छ होला र म तपाईँहरूलाई अब क्रिकेट ग्राउन्ड पछिको यो कचडा मार्केट यसरी लाग्ने गर्दछ। हाम्रो कचडा मार्केट भनेको फ्राइडेको दिन मात्रै लाग्ने गर्दछ र जति बेला पायो त्यति बेला कचडा मार्केट लाग्दैन साथीहरू। र यसरी कचडा मार्केट लाग्ने गर्दछ। यो चाहिँ भिडभाड भनेको कचडा मार्केट लाग्न सुरु गरेको, लागिसकेको छैन, अब लाग्न सुरु गरेको छ। म यहीँ छु र यसमा सर र कचडा मार्केटमा घुमिराखेको छ साथीहरू। अब कचडा मार्केट भनिसकेपछि यहाँ अलि सस्तो सस्तो खालको सामान पाउने ठाउँलाई कचडा मार्केट भनिन्छ साथीहरू। यहाँनिर यस्तो रहेको छ। पक्कै पनि साथीहरू तपाईँहरूले चाहिँ देख्नुभयो होला कचडा मार्केट एरिया। क्यामेरा मैले घुमाइराखेको छु। हाम्रो कतारमा कचडा मार्केट यसरी लाग्ने गर्दछ र हरियो सागसब्जीहरू, सबै फलफुल तरकारी माछा सबै चाहिँ यहाँ पाउने गर्दछ। ल साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु। हेलो गाइज, म तपाईँहरूलाई क्रिकेट ग्राउन्ड, कचडा मार्केट सबैतिर देखाइसकेपछि पिपल चौतारीमा आएर बसेको छु। मलाई पिपल चौतारीको छहारीमुनि निकै नै शीतल प्रदान भएको छ। पक्कै पनि साथीहरू, जति पनि संसारमा पाइने बोट बिरुवाहरूमध्ये अक्सिजनको लागि अति उत्तम मानिएको पिपल, यो पिपल अरेबियन कन्ट्रीहरू अथवा खाडी मुलुकमा त्यति धेरै पाउँदैन। र यहाँ एउटा ठुलो रुख रहेको छ क्याम्पको अगाडि। म सधैँ एक्सर्साइजमा, रनिङमा अथवा मर्निङ वाकमा, इभिनिङ वाकमा निस्किसकेँ भने जब थकाइ मेट्नको लागि यो पिपल चौतारीमा आएर बस्ने गर्छु र धेरै जसो साथीहरू पनि आएर बस्ने गर्नुहुन्छ। यो सौभाग्यले पाइने गर्दछ यो पिपलको बिरुवाहरू अरब कन्ट्रीहरूमा। र आज म तपाईँहरूलाई यही पिपलको रुख मुनि अथवा पिपल चौतारीमा बसेर तपाईँहरूलाई सानो भिडियो क्लिपलाई अब अन्तिम अन्तिम अवस्थामा पुर्याउँदैछु। र अक्सिजनको भरपुर स्रोत रहेको पिपल पक्कै पनि तपाईँहरू निकै बोट बिरुवाहरूको बिचमा हुनुहुन्छ भने सबैभन्दा स्वच्छ हावा अथवा अक्सिजनको धेरै मात्रा प्रदान गर्ने भनेको पिपल हो भनेर मैले पनि सुन्ने गरेको थिएँ भने आज त्यही पिपलको बुट्टामुनि म छु। माथि चराचुरुङ्गीहरू कराइराखेको देख्नुभएको छ होला र पब्लिकहरू पनि वरपर हिँडिराख्नु भएको छ र उहाँहरूको आवाज पनि आइराखेको छ होला, किनभने आज पब्लिक होलिडे हो, आज फ्राइडे हो र अरेबियन कन्ट्रीहरूमा फ्राइडेको दिन पब्लिक होलिडे हुने गर्दछ भने मलेसियातिर बस्ने साथीहरूले सन्डेमा हुन्छ, इन्डियामा हुने साथीहरूले इन्डिया सन्डेमा हुन्छ भन्ने कुरा सुनाउनुहुन्छ भने नेपालमा शनिबार हुने गर्दछ। र साथीहरू, म तपाईँहरूलाई यो पिपलको रुख कति ठुलो छ, के छ भनेर म अलिकति पर गरेर पनि म देखाउने छु। र म अहिले यसरी पिपलको रुखमुनि, पिपलको फेदमा बसेको छु। र यति ठुलो पिपल मैले कतारमा अथवा चाहिँ भनौँ न म कतार मात्रै बसेको छु 18 वर्ष र यति वर्ष बस्दाखेरि यति ठुलो पिपलको बिरुवा मैले पाएको थिइनँ, कतारको अबु नक्लामा मैले पाएको छु। र साथीहरू, म तपाईँहरूलाई अब यो पिपलको रुख कति ठुलो छ भनेर चाहिँ म तपाईँहरूलाई यहाँ दृश्यमा देखाउने छु र तपाईँहरूले यो पिपलको रुख हेर्नुहोला। पिपल सँगसँगै अर्को अर्को बिरुवा पनि यहाँ सँगै भएको कारणले गर्दाखेरि अलिकति असहजता भयो र म तपाईँहरूलाई बिस्तारै जता पिपल छ पिपल मात्रै भएकोतिर तपाईँहरूलाई लैजाँदैछु। र तपाईहरुलाई म यो पिपलको बिरुवा देखाउने छु र यो पिपलको बिरुवा रहेको छ यति ठुलो, र यति ठुलो पिपलको बिरुवा हुनु भनेको कतारमा निकै नै ठुलो मानिन्छ। त साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हरेक दिन नयाँ नयाँ भिडियोहरू मैले तपाईहरुको बिचमा ल्याउने कोसिस गर्नेछु। तबसम्मको लागि मेरो भ्लगलाई अगाडि बढाइदिनको लागि सबै साथीहरूले लाइक, सेयर र सब्सक्राइब गरेर आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नछुटाउनुहोला। आजलाई भने छुट्यौँ। बाई बाई साथीहरू, बाई।